Name of the game. The name of the game.
Hello and welcome to Name of the Game Football, and I'm Akriti with you today as well. So, international break रहेको छ अब। So before international break, game week 4 of English Premier League सुरु भएको छ। So फर्स्टमा हामी English Premier League कुरा गर्छौँ, त्यसपछि अरू लिगको पनि कुरा आजको एपिसोडमा हुनेछ। सो English Premier League game week 4 को म्याचहरू भएको छ, एकदमै इन्ट्रेस्टिङ फिक्चर्सहरू भएको छ, एक्साइटिङ रिजल्ट्सहरू पनि आएको छ यो गेम विक 4 मा before the international break. Alright, so starting up with my favorite, that is Chelsea FC. So Chelsea योपालि एकदमै राम्रो पनि भइरहेको छ, अहिलेसम्मको गेम विकहरूमा राम्रो नै नतिजा आइरहेको छ। So Chelsea under new manager Sarri is doing pretty well. So better days are coming up for Chelsea FC, we can see that. So Chelsea game week 4 मा म्याच भएको AFC Bournemouthसँग। So first let us look at the highlights, then I'll talk further about it. So let's look at Chelsea versus AFC Bournemouth.
The name of the game.
Alright, so that was 2-0 to Chelsea against AFC Bournemouth. So 4 games till now and 4 wins. That's pretty good sign for Chelsea FC. So we are happy. Chelsea fans are happy with this result. So to talk about this match and other Premier League fixtures, I've invited a huge Chelsea fan, Bidyut Lamichhane, in my show. स्वागत छ यहाँलाई विद्युतजी।
धन्यवाद।
So अब चेल्सीकै फर्स्टमा हामी कुरा गरौँ होइन। So 2-0 against Bournemouth. Under new manager, Chelsea is doing pretty well. Better days are coming up, होइन त?
एज अ फ्यान भन्दा पनि म यो सिजन सुरु हुनुभन्दा अगाडि चाहिँ चेल्सीबाट चाहिँ यस्तो राम्रो स्टार्टिङ होला भनेर चाहिँ एक्सपेक्ट गरेको थिइनँ, सिरियसली जेन्युनली भन्नुपर्दा, but very much excited,
So Pedro and Hazard doing well.
doing well,
Plus Alonso को हामीले यहाँ कुरा गर्नुपर्ने नै हुन्छ। Alonso is firing this time for Chelsea होइन। So के भएको होइन।
evergreen छ अहिलेसम्म चेल्सीको लागि।
सो इभन अब वर्ल्ड कप स्क्वाडमा नपरेपछिको त्यो एङ्गरनेस देखाएर छ कि चेल्सीमा is proving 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 होइन। So again a brilliant performance by Marcos Alonso. So what do you have to say about Marcos Alonso?
Marcos Alonso यो पहिलो पहिलो सिजन पनि उसको गेम चेल्सीको लागि बेस्ट नै थियो र त्यही उसको जुन फर्म छ त्यो कन्टिन्यू छ। त किन परेन इन्टरनेसनल टिममा, अब त्यो उसको सरप्राइज नै हो।
त्यो surprising नै हो।
एकदम very much expected from him. ऊ अझै पनि राम्रो खेल्छ नै के, अझै ऊ छ।
We have seen that होइन। सो असिस्ट माथि असिस्ट, गोल माथि गोल आइरहेछ। सो चेल्सीमा प्रब्लम अब स्ट्राइकको हुनसक्छ होइन, स्ट्राइकरको हुनसक्छ। There like Morata छ but he's not doing well, Giroud पनि छ बट त्यस्तो प्रमिसिङ चाहिँ आइरहेको छैन। बट अलोन्सो आएर हुन्छ नि, कताबाट आएर असिस्ट गरिदिन्छ, कहिले कताबाट आएर गोल गरिदिन्छ। सो त्यो चाहिँ अलिक इन्ट्रेस्टिङ भइरहेछ चेल्सीमा।
त्यही त मैले भनिहालेँ, बिफोर सिजन हेर्दाखेरि चेल्सीको स्क्वाड हेर्दाखेरि खै अब किन चाहिँ चेल्सीले चाहिँ त्यो ट्रान्सफरको युज नगरे हो, नकिने हो किन भन्नु। अब हजार बेच्ने कुरो पनि आइसकेको थियो, हजार बेचेर अझै पनि ध्वस्तै पार्न खोजेको हो कि भन्ने कुरो आइरहेको थियो। मिडफिल्डले, चेल्सीको मिडफिल्डले अहिले राम्रो गेम देखाइरहेको छ। अब स्ट्राइकर त अझै पनि म कन्फिडेन्स छैन, छँदै छैन।
प्रमिसिङ छैन।
मोराटा फर्ममा छैन। अब अस्ति गोल त राम्रो गोल थियो, even that still we are not confident with Morata.
Still, Chelsea have to work on the striker, but nevertheless, हुन्छ नि लाइक ओभरअल अब न्यू जुन यो टिम सेटअप गरेको छ सारीले होइन। सो अब मिडफिल्ड लाइन राम्रो छ, डिफेन्स लाइन राम्रो छ, नयाँ किपर आएको छ एकदम ह्युज अमाउन्टमा। So that's pretty good signing होइन। सो अब हामीले चेल्सीको लागि राम्रै देख्न सक्छौँ यो सिजन।
ठिकै छ। मिडफिल्डमा पनि जोर्गिनो ल्यायो, उस आफू सँगसँगै ल्यायो। उसको अब स्ट्राटेजिकली हेर्ने भए पनि जोर्गिनोको गेम एकदमै राम्रो छ। मैले भनिहालेँ चेल्सीको मिडफिल्डले चाहिँ चेल्सीलाई बचाएको छ अहिलेसम्म। स्ट्राइकरको भनौँ त अब जिरोको चाहिँ 90 मिनट चाहिँ खेल्छ, स्ट्राइकरको भूमिका गर्दैन।
खेल्दैन।
अनि मोराटा फर्ममा छैन, त्यसको अझ स्ट्राइकरको अभाव त अझै छ। अब let's hope अझ राम्रो हुँदै जान्छ।
सो पेद्रो पनि हुन्छ like he doesn't play too much हुन्छ नि, 90 मिनट्स खेल्ने खेलाडी पनि होइन, but if he plays well होइन, जब उसले खेलेर हुन्छ फ्यु मिनट्समा नै he create good chances and अब गोल पनि हामीले यो सिजन पेड्रोको राम्रै देखिरहेछौँ अहिलेसम्म होइन।
होइन chances गरे।
सो अस्ति पनि बेन्चमा चाहिँ he came as substitute and score the goal होइन। सो यस्तो हुन्छ लाइक यस्तो खालको प्लेयर्सहरू पनि चेल्सीमा छ क्या, जसले चाहिँ होइन आफ्नो 100% दिइरहेको हुन्छ।
पेड्रोको अघिल्लो सिजन त्यति राम्रो थिएन। सुरुमा अलिक निकै एक्सपेक्ट गरेर खेला पनि 90 मिनट्स नै खेला हो। पछि पछि हुँदै गएपछि टिममा पनि परिरहेको थिएन।
परिरहेको थिएन, टाइमिङ पाइरहेको थिएन होइन।
अनि पेड्रोबाट चाहिँ एक्सपेक्ट पनि थिएन यो सिजन चाहिँ, तर अलिकति के भयो छुट्टै भयो। मैले त्यही त चेल्सी टिम चाहिँ यति यस्तो बेटर होला भनेर चाहिँ एक्सपेक्ट चाहिँ गरेको थिइनँ मैले, सिरियसली भन्दाखेरि।
मैले एक्सपेक्ट हामीले गरेको थिएनौँ होइन।
फ्यान भएर चाहिँ म चेल्सीले जित्छ
लास्ट
राम्रै भइरहेको छ अहिलेसम्म चाहिँ।
सो लास्ट सिजनको जुन हाम्रो एकदम डिजास्टरस भन्नु पर्छ होइन, डिजास्टरस सिजन पछि चेल्सी कस्तो कमब्याक हुन्छ भनेर we didn't expected होइन।
अब डिजास्टर
सो अब के होला भन्ने खालको हामीलाई डाउट भइरहेको थियो, बट अब हेर्दाखेरि चेल्सी is promising. So हेजार्डको performance पनि ब्याक टु ब्याक राम्रो भइरहेको छ। सो फ्यु अर्ली गेम विकमा चाहिँ अलिक टाइम अलिकति हेजार्डले खेल्न पनि पाइरहेको थिएन, बट त्यो अब नखेलाको नै because of the ब्रेक थियो, वर्ल्ड कप थियो, पछि ब्रेक एन्ड अल।
नखेला के होला, नखेला के होला त,
सो अब हेजार्ड आएको छ होइन, सो खेलेपछि त हेजार्डले चमत्कारी गरिरहेको छ
हजार क्रिएट गर्छ त्यो त स्योर।
होइन। सो हेजार्डियस भएर, so Chelsea without Hazard we can't imagine.
Hazard बिना त चेल्सी सधैँ छैन, म सिरियसली भन्नु छैन। र हजारले आफ्नो चाहिँ क्वालिटीको गेम पनि देखाइरहेछ।
Right.
अनि
So अब नयाँ किपर हामी कुराहरू होइन, क्यापा।
क्याप्पा पुरै नाम त अलिक भन्नु अझै नै गाह्रो लाग्छ।
सो कतिको क्यापेबिलिटी देख्नु भइरहेछ अहिलेसम्मको? चारवटा गेम भइसक्यो होइन, यङ छ, सेटिस्फ्याक्ट्री छ, पर्फेक्ट रिप्लेसमेन्ट भन्न चाहनुहुन्छ कर्टुवाको?
सेटिस्फ्याक्ट्री छ अहिलेसम्म, अहिलेसम्म के गेम भन्दिनँ, त्यो त भन्दिनँ।
त्यो चाहिँ भन्नु न, अलिक यङ पनि छ ऊ,
कर्टुवासँग अलि अहिले कम्पेयर गर्न अरे होइन, कर्टुवा पनि छ, कर्टुवाको अलिकति लेभल नै भइसक्यो आइन्दैछ,
हाई नै छ होइन। सो कर्टुवा भएको भए अझ बेटर हुन्थ्यो चेल्सीलाई, के लाग्छ?
अझ बेटर हुन्थ्यो नि कापा भएको भए। ठिकै छ, केपा पनि नराम्रो छैन, राम्रो सेभहरू अलिक धेरै गरिरहेको छ, राम्रो छ। Let's hope अब अन्त हेर्दै जाउँ कति भर्खर त चारवटा गेम भएको छ,
Still, he's young, he has to prove a lot. So still चारवटा गेममा 4 wins, that is a big deal के?
4 game 4 straight win
4 games, 4 wins in the second place भनौँ न। So that's a very good sign for us. So यसै गरी बोर्नमाउथको कुरा गर्नु पर्दाखेरि बोर्नमाउथ पनि राम्रै प्ले गरिरहेको छैन।
छ।
डिफेन्स वाइज भन्नुपर्छ Bournemouth has a good defense, good team.
75 minutes त्यस कति 79 र 25को पोजिसन हुँदा पनि डिफेन्स कति राम्रो भयो भने कुरा चाहिँ
Defense कति राम्रो थियो होइन। सो त्यो एउटा क्वालिटी हामीले देखिरहेको छौँ होइन।
त्यही
सो बोर्नमाउथमा पनि अब बेगोभिक थिए त्यहाँ किपर, त्यसै गरी न्याथन एके थिए, अब प्लेइङ अगेन्स्ट their former clubs होइन। सो त्यो पनि अलिकति इन्ट्रेस्टिङ नै छ।
इन्ट्रेस्टिङ हुन्छ
बट नेभरदलेस बोर्नमाउथको डिफेन्सिभ पनि राम्रो थियो।
राम्रो थियो।
अब चेल्सीकै पोजिसन धेरै थियो होइन, 72% थियो।
70 around 72
so त्यो हुँदा हुँदा पनि अब चेल्सीलाई ड्रसम्म रोक्न सक्ने क्यापेबिलिटी थियो बोर्नमाउथमा।
त्यो पेड्रोले ब्रेक थ्रु निकालिहाल्यो।
Right, so अब under Sarri होइन and under Antonio Conte. So Conte was very good coach हामी भन्नैपर्छ, he was brilliant.
म त फ्यान नै हो कन्तेको एकदम।
Yes, I also admire him a lot. So अब अन्डर सारी अब कतिको यहाँले डिफ्रेन्सिएट पाइरहनु भएको स्क्वाडमा, प्लेइङ स्टाइलमा?
गेम रिजल्ट हेर्ने हो भने त अब अहिले बेटर छ भन्नु परिहाल्यो। अब ट्याक्टिकल्ली कन्टे किन फेल भयो? अब अहिले सारी एकदमै सारीको डिजाइन, सारीको स्ट्याटिक्स अलिकति पर्फेक्ट भएको छ अहिलेसम्मलाई भनौँ। अब हेरौँ के हुन्छ त्यसपछि मात्रै।
सो एकदम ट्याक्टिकल कोच आएको छ होइन चेल्सीको लागि। So nevertheless we hope for राम्रो टाइटल नै we are hoping. कतिको सक्षम छ टाइटल जित्नु चाहिँ चेल्सी
अब होप त भइहाल्छ, फ्यान भएपछि जित्छ होप हुन्छ, but still a lot things to do.
है? धेरै धेरैमा नै वर्क गर्नु छ।
धेरै बाँकी छ, धेरै बाँकी छ।
राइट।
चारवटा गेम हेरेर चाहिँ अहिले चाहिँ नभनिहालौँ,
सो अब एटलिस्ट 10 गेम विक्स गेम्सहरू हेरौँ, then अलिकति थाहा हुन्छ होइन को चाहिँ कतिको क्यापेबल छ भनेर।
अलिकति थाहा हुन्छ।
So
दुई तिनवटा टप 5 क्लबसँगको गेम हेरौँ, त्यसपछि अनि अलिकति चाहिँ ए है हामीसँग भने चाहिँ हामीसँग कन्फिडेन्ट बुस्ट हुन्छ, उनीहरूसँग पनि कन्फिडेन्ट बुस्ट हुन्छ। एज अ फ्यानहरूलाई प्लेयरलाई पनि बुस्ट हुन्छ, फ्यानलाई पनि बुस्ट हुन्छ। अनि ल अब हामी चाहिँ टार्गेट एउटा छ है भन्ने बुझ्न सकिन्छ। तर स्टिल टफ होमा चाहिँ स्योर नै भन्छु।
Right, so this time we are not in Champions League है, सो स्याडली अब युरोपा लिगमा पनि चित्त बुझाउनु पर्ने अवस्था छ हामीलाई।
हेरेर चित्त बुझाउँ
Alright, nevertheless, let's hope for better Chelsea. We are getting good signs. Let's see for the game week. अब ब्रेक छ, इन्टरनेसनल ब्रेक छ, त्यसपछि सेप्टेम्बर 15मा छ कार्डिफ सिटीसँग म्याच होइन।
देख्छ।
So let's hope for good result त्यो म्याचमा पनि चेल्सीको। Alright, so Chelsea पछि let's talk about Liverpool. So Liverpool अहिले एकदमै खतरा भइरहेको टिम छ।
अहिलेसम्मको हिट देखेको राम्रो चाहिँ देखेको टिम लिभरपुल छ। अहिलेसम्मको गेम हेर्ने हो भने टाइटलको लागि चाहिँ Liverpool एकदमै एकदम एकदम अगाडि छ।
Liverpool can see as Liverpool as title contender. Right, so Liverpool को अस्तिको गेममा भएको म्याच हेरौँ Leicester City, then we'll talk further. So let's look at Leicester City versus Liverpool.
The name of the game.
So that was 2-1 for Liverpool against Leicester City. 2-1 for Liverpool against Leicester City. 4 out of 4 wins for Liverpool in top position before the international break.
Not break.
So Good days are coming to Liverpool. Football is coming to Liverpool. Trophy is coming to Liverpool. के भन्न चाहनुहुन्छ?
लिभरपुलले ट्रफी त प्रत्येक गेम प्रत्येक गेममा एक्सपेक्ट गरिरहेको हुन्छ र कति ग्याप भइसक्यो उनी ट्रफी नजितेको भइसक्यो।
धेरै वर्ष भइसक्यो।
स्टिल अहिलेसम्मको गेम हेर्दाखेरि पर्फेक्ट छ, लिभरपुल पर्फेक्ट छ। साडियो मानेको फर्म हेर्ने हो भने त बेस्ट छ अहिलेसम्म नै।
बेस्ट छ। He even scored अस्तिको गेममा
र एज अ फर्मिनोको पनि अस्ति गोल देख्न पायो भनेपछि लिभरपुल अहिलेसम्म टिम पर्फेक्ट देखिएको छ।
गोल थियो। सो लिभरपुल अहिले यति पर्फेक्ट देखिरहेको छौँ होइन, we don't see any हुन्छ complaints in that squad क्या, किनकि सबै कुरा त्यो स्क्वाडमा छ। इभन किपर छ राम्रो, एलिसन, त्यसपछि हामी डिफेन्सको कुराहरू रोबर्टसन छ होइन, भर्जिल भ्यान डाइक छ।
एलिसन छ।
So like there is so much good thing that we can see in Liverpool. So अस्ति मोहम्मद
त्यही त भनिहालेँ, साला अलिकति फर्ममा नभएको अब छैन साला, उसको काम फेरि साडियो मानेबाट चाहिँ भइरहेको छ र तपाईँ डिफेन्डमा हेर्नुभयो, डिफेन्डरमा हेर्नुभयो र अगाडि चाहिँ विशेष स्ट्राइकिङमा हेर्नुभयो भने पनि लिभरपुल चाहिँ पर्फेक्ट टिम देखाएको छु मैले अहिलेसम्मको लागि।
सलाह अलिकति फर्ममा छैनन्।
अहिले हामी 4 गेम भयो होइन, सबैले टाइटलको कुरा गर्ने भए लिभरपुल पनि दावेदारमै छ। अनि चेल्सी फ्यान चेल्सी भन्यो भने लिभरपुल पनि दावेदार नै छ।
दावेदारमा नै छ अहिलेसम्म, टप फोर टप वानमा नै छ होइन। Liverpool is really doing pretty good thing. So Leicester सिटीको कुरा गर्दाखेरि, so this time Liverpool conceded for the first time होइन। सो अहिलेसम्म लिभरपुलले कन्सिड गरेको थिएन, क्लिन सिट थियो, बट त्यो त्यहाँ यहाँले हेर्नुभयो होइन, we just look at that हाइलाइट्समा पनि लेसेस्टर सिटीको जुन गोल थियो त्यो पनि एउटा एरर नै थियो एलिसनको लागि।
फर्स्ट टाइम क्लिन सिट थियो। ब्याड लक हो त्यो।
लिभरपुलमा खालि यस्तै एरर हुने हो कि भन्ने क्वेसन छ।
गजलले चाहिँ आफ्नो चान्स पायो।
सो एलिसन वाज हुन्छ लाइक त्यो उतासम्म थियो होइन, सो एकदम एरर खालको गोल पनि भयो क्या त्यो।
अब पर्फेक्ट क्लिन सिटै थियो। bad luck
Even he was there to save के, बट त्यो सेभ हुन सकेन। सो अब लेसेस्टर विदाउट भार्डी थियो क्या अस्ति होइन।
उतापट्टि
सो अब भार्डी नहुनु, एब्सेन्समा हुनु लेसेस्टरको लागि it's like त्यो हुन्छ नि लाइक एब्सेन्स भयो भन्दैमा there is something that will lack in Leicester जस्तो पनि देख्यौँ हामीले, किनकि भार्डीले गोल गरिरहेकै नै हुन्थ्यो क्या। So even they are losing होइन, so Vardy is there to score score score.
म मेरो Personal भन्दाखेरि मैले लेस्टर गेम अहिलेसम्म भुल्न सकेको छैन। लेस्टरको गेम भाडी भएको भए के हुन्थ्यो कि भन्ने होप गर्ने मात्रै हो।
सो भार्डी मात्रै छ जस्तो पनि लाग्छ कि अहिले अब लेसेस्टर सिटीलाई हामीले हेर्ने हो भने इभन रियाद मारेज पनि सिटी यता आइसकेपछि होइन।
मारेज पनि त आइसक्यो।
सो लेसेस्टर अलिकति मेस्टअप नै भइरहेछ टिम।
त्यही भनौँ, मैले भनिहालेँ तर लेस्टरमा चाहिँ यसले जित्दैन भन्न पनि सकिँदैन कुनै म्याच, यसले जितिहाल्छ भन्न पनि सकिँदैन। ठिक नराम्रो प्लेयर छैन, हेरौँ न तपाईँ कुनै के अरे मिडफिल्डमै हेर्नुभयो भने, सिटीको मिडफिल्ड हेर्नुभयो भने मेन्डीदेखि नाम्पालिस मेन्डीदेखि लिएर गएर चाहिँ अब गेजल, अहिले गेजलको कस्तो अब राम्रो टिम छ, राम्रो टिम छ,
गेजल छ, राम्रै टिम नै छ होइन, बट राम्रै टिम हुँदा हुँदा पनि राम्रो रिजल्ट आइरहेको छैन। So do we see Leicester finishing in top 10, top 10भित्र?
Top 10 भित्र चाहिँ होला, त्यहाँबाट पनि सकिन्छ।
We see that. All right, so ball Liverpool at their best again, a win, 4 out of 4 wins. Up the international break. So त्यसपछि Liverpool is going to meet Tottenham Hotspur.
Interesting match,
Interesting. के हुन्छ होला म्याच?
ड्र। Spurs एकदमै राम्रो छ अहिले। स्पर्सलाई मैले भने टप फोरमा मैले च्याप्चर गरेको लिभरपुल, चेल्सी, सिटी र स्पर्स। अनि स्पर्समा
कडा नै छ Spurs. They can give better competition to Liverpool.
त्यही भएर म
So this will be the game to watch होइन। सो यो गेमको रिजल्टले अलिकति तलमाथि चाहिँ हुनेवाला नै छ भनौँ न है।
पोजिसन पनि तलमाथि गर्छ त्यसले।
सो लिभरपुलको ड्र भयो, फेरि यता चेल्सी जित्यो भने।
चेल्सीलाई कार्डियफ सजिलै भनौँ, कार्डियफ त्यहाँसम्म चाहिँ।
सो इन्टरनेसनल ब्रेकपछि we will have that interesting fixtures, right? So further हामी कुराहरू गर्छौँ इङ्ग्लिस प्रिमियर लिगको। सो अबको लागि let's take a short break, then we'll talk further. So let's take a short break in Name of the Game Football.
Name of the game. The name of the game. Name of the game. The name of the game.
Welcome back again to Name of the Game Football. So I'm talking about English Premier League. So English Premier League Game Week 4 को matches को बारेमा म कुरा गर्दैछु। So अबको लागि let's talk about the defending champion, that is Manchester City. So Manchester City को match भएको थियो the arch rival Newcastle United सँग. Alright, so let's see the highlights first, then I'll talk further. So let's look at Manchester City versus Newcastle United.
The name of the game.
So that was 2-1 from Manchester City against Newcastle United, right? So आज मसँग हुनुहुन्छ चेल्सी फ्यान हुनुहुन्छ विद्युत लामिछानेजी, म उहाँसँग कुराहरू गर्दैछु प्रिमियर लिगको फिक्चर्सको बारेमा। सो अब Manchester City versus Newcastle United 2-1, Raheem Sterling with a goal, त्यसपछि Kyle Walker with a goal होइन।
Kyle Walker
सो अब यता लाइक कम्पिटिसन थियो यो गेममा, एकदमै टफ, ड्र पनि हुन सक्थ्यो, हार्नु पनि सक्थ्यो,
गेम कम्पिटिसन थियो। न्युक्यासल टिम चाहिँ म अहिलेसम्म डार्क हर्स ग्रुपमा हेर्छु कि जुन कुनै पनि टप टिम्सलाई चाहिँ यसले चाहिँ ट्याकल कम्पिटिसन दिइरहेको हुन्छ न्युक्यासल टिमले चाहिँ।
कम्पिटिसन दिइरहने हुन्छ।
अस्तिको म्याच पनि सिटीसँगको म्याच पनि त्यही भयो। अब सुरुमै 8 मिनटमै 8 मिनट अराउन्डमा गोल खायो, स्टर्लिङ गोल खायो।
8 मिनट स्टर्लिङको गोल थियो,
त्यसपछि अब एक गोलले पछि पछि हल्का उता भयो, स्टिल they were in game क्या। अझ पनि त्यो
स्टिल they हुन्छ नि लाइक ब्याक गरेको गोललाई भनौँ न।
त्यही त र अनि केलरले ब्रेक थ्रु नै देखाएको छ केलरले,
अब सर्जियो अगुएरोको असिस्टमा काइल वाकरको पनि दामी गोल आएको थियो होइन। सो यो गेम ड्र भएको भए सिटीको अलिकति पोइन्ट लुज हुने चान्सेस थियो,
हामीलाई फाइदा हुन्थ्यो।
बट हुन सकेन। सो न्युक्यासलसँग सर्जियो अगुएरोको राम्रो रेकर्ड थियो होइन। So he has very good record against Newcastle.
at least Assist पनि त भइगयो त
न्युक्यासल युनाइटेडमा धेरै नै गोल गरेको रेकर्ड पनि छ, बट योपालि पनि we were expecting अगुएरोको गोल होइन।
गर्छ,
सो एज पर फ्यान्टेसीमा हाम्रो अगुएरो छ, सो असिस्ट चाहिँ भएछ अगुएरोको योपालि।
एसिस्ट भयो, गोल भएन एसिस्ट भयो।
राइट, सो अब Newcastle side Rafa Benitez versus Pep ग्वार्डियोलाको side थियो होइन। सो हुन्छ लाइक न्युक्यासल युनाइटेड राम्रो टिम हो, राम्रो प्लेयर्सहरूको टिम छ अहिले। अब किपरमा मार्टिन डुब्राफका हुनुहुन्छ होइन। So Elliott is not there, but he is doing the good job, सेभ्सहरू पनि राम्रो आइरहेछ।
हुन्छ। अनि एडलिनको हेर्नु, एडलिनको राम्रो राम्रो उसको रोल राम्रो भइरहेको छ अहिलेसम्म न्युक्यासलमा चाहिँ।
एडलिनको गोल
न्युक्यासल मैले भनिहालेँ, न्युक्यासल चाहिँ टिम पहिले यो होइन, यो भन्दा अगाडिको गेमको हेर्नुहोस्, अलिक टफ कम्पिटिसन नै दिने गेम हो, तर
तर के हुन्छ के हुन्छ होइन।
के हुन्छ के हुन्छ।
सो अब म्यान्चेस्टर सिटीको लागि Riyad Mahrez was there playing होइन। सो रियाद मारेज पनि प्लेइङ टाइम भइरहेछ, फर्स्ट लाइनमा पनि थिएँ। सो सिटीको स्क्वाडमा के हुन्छ के हुन्छ, लाइक स्क्वाड रोटेसन हुन्छ क्या, like who will play and who will not play, who will in bench भन्ने कुरा नै आइरहेको छैन। अहिलेसम्म हामीले सानैको गेम नै हेर्न पाइरहेको छैनौँ।
स्टोन्स हेर्नु, स्टोन्स पनि त अनि
Look at the squad depth के
यस्तो छ सिटीको स्क्वाड एक सय एक सबै पर्फेक्टै स्क्वाड छ क्या, जसलाई पनि तपाईँ एउटालाई राखेर अब लैरो सानो नराख्दाखेरि फरक नपर्ने, अरू पर्फेक्ट टिम छ। उनीहरूलाई चाहिँ प्र्याक्टिकली अब कुन चाहिँसँग को खेलाउँदा चाहिँ ठिक हुन्छ भन्ने अब त्यो कोचको डिसाइड पनि होला, डिसिसन पनि हुन्छ अब
कोचको माइन्डमा के हुन्छ। So still we have to see a lot of Chelsea के अरे म्यान्चेस्टर सिटी होइन। सो अब सानैको गेम नै हामीले राम्रोसँग हेर्न पाइरहेको छैनौँ। सो अब रियाद मारेज यता आएर अलिक पनि राम्रो नै भइरहेको छैन।
छैन
सो यता आउन पनि, यता आएर पनि सिटीको लागि एउटा स्क्वाडमा पनि डेप्थ धेरै नै आएको छ कि यत्तिकै यत्तिकै त सिटीमा स्क्वाड डेप्थ थियो, अब त्यसपछि झनै थपियो।
छ। त्यही भएर त झन् अब को खेलाउने भन्ने कुरा अब त्यो गेमको कन्डिसन र चाहिँ अनुसार कोचको चाहिँ माइन्डमा चाहिँ छ, माइन्डमा सेटअप छ, किनभने एक सय एक प्लेयर छ सिटीमा। तपाईँ
डेफिनेटली। सो एक से एक प्लेयर त छँदैछ सिटीमा। सो अब न्यु क्यासलमा पनि लाइक we hope like new क्यासलको एउटा history wise it's a very good team होइन। सो अब as we love Premier League होइन, so we want to see Newcastle playing Premier League होइन त। लाइक त्यो हुन्छ नि जहिले पनि हुन्छ नि लाइक न्यु क्यासलको होस् स्थान,
न्युक्यासल हुन्छ, टप टेन हुन्छ, न्युक्यासल स्योर हुन्छ।
योपालि पनि हुन्छ होला टप 10मा त स्योर।
न्युक्यासल मैले भनिहालेँ त, न्युक्यासल सानो कम्पिटेटिभ टिम नै हो, जुन कुनै बेला जस्तो सुकै रिजल्ट पनि निकाल्न सक्छ क्या न्युक्यासलले, जस्तो सुकै टिमसँग पनि।
सो गेम सो डेफिनेटली अब म्यान्चेस्टर सिटीको अस्ति एउटा ड्र भएर एक पोइन्ट चाहिँ लुज गर्नु पुग्यो। सो 2 पोइन्ट्सको डिफ्रेन्स छ अहिले होइन। सो let's see अब फर the फिक्चरमा म्यान्चेस्टर सिटीको कस्तो पर्फर्मेन्स हुनेवाला छ। सो त्यसपछि now we have to talk about Manchester United, Jose Mourinho side. So अस्तिको गेमको हामी हाइलाइट्स हेरौँ, then we'll talk further. So let's see Burnley versus Manchester United.
The name of the game.
So that was 2-0 to Manchester United against Burnley. So United with a win. So game अलिकति कम्पिटेटिभ नै थियो होइन। सो धेरै नै कुरा आउनु पुग्यो यो गेममा। लुकाकुको दुईटा गोल आउनु पुग्यो,
Lukaku backup, perfect backup, comeback.
पोगबाको penalty miss, Rashfordको red card. Rashford has got the red card first time in his career.
त्यस्तो हुन्छ म त अस्तिको गेम त लुकाकुको चाहिँ पर्फेक्ट कमब्याक अहिलेसम्म।
So एकदम मेस्ड अप थियो कि यो युनाइटेडको लागि होइन। सो होजे मोरिनोको हामीले इन्टरभ्युजहरू पनि हेऱ्यौँ। सो यो कति धेरै एङ्गरनेस एग्रेसिभ भइरहेको छ होइन। So he
nature नै त्यस्तो हुन्छ।
saying he's the best coach.
After टोटनह्यामकोसँगको त्यो 3-0को लसपछि उसको त्यो एग्रेसन ठिकै हो, अब is the best coach, still best coach होइन।
We can't deny that. But there's lots of thing that should be done to Manchester United. So हिजोको गेम पनि बल्ल तल्ल हुन्छ, लाइक कसरी जित्यो त जित्यो, बट अलिक युनाइटेडको लागि राम्रो पनि भएन, because Pogba जस्तो प्लेयरले, वर्ल्ड कप विनिङ प्लेयरले पेनाल्टी मिस गरिरहेको छ।
पोग्बाबाट धेरै एक्सपर्ट थियो मैले, म आफै भन्दा पनि मैले फ्यान्टासीमा पोग्बा राखेको थिएँ होइन। के पोग्बा के अरे वर्ल्ड कप खेलेको, वर्ल्ड कपको गोल पनि गरेको चाहिँ प्लेयर हो, एक्सपर्ट धेरै छ, त्यो अनुसारको चाहिँ प्रदर्शन भइरहेको छैन।
भइरहेछ होइन।
अनि लुकाकु हिजो आयो, कमब्याक भयो, दुईवटा गोल उहीबाट भयो, ठिकै छ। अब जोजे मारिनोको मुडमा अब के हुन्छ, कस्तो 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 बनाउँछन् जोजे मारिनोलाई।
सो अब मार्कस रासफोर्डलाई पनि रेड कार्ड पाउनु पुग्यो होइन।
रासफोर्डले रेड कार्ड
So he shouldn't have done that thing क्या। गेम चलिरहेछ, ऊ जितिरहेछ त, then why was he fighting त्यसरी?
प्लेयरलाई खेल्दाखेरि कुन बेला कति बेला एग्रेसनमा आउँछ, कति बेला एग्रेसिभ हुन्छ, गर्न हुन्न थियो राम्रो, त्यो लेभलको प्लेयरले त्यो चाहिँ गर्नुहुन्न थियो, भयो।
But he did that. Alright, so लुकाकुको पनि हामीले राम्रोसँग गेम प्लेहरू हेर्न पाइरहेको थिएनौँ होइन।
पाएको थिएन।
सो राम्रो गोल्सहरू पनि हेर्न पाइरहेको थियौँ। सो दुइटा गोल लागेको छ, Lukaku is in the fire, अब सेभियर फर युनाइटेड।
Back in style, back in style.
कतिको लाइक अब चेल्सीबाट नै अब लुकाकु होइन। सो जो पनि चेल्सीबाट गइरहेछन्, they are doing best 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 thing.
चेल्सीबाट
कतिको मिस गर्नुहुन्छ लुकाकुलाई as a player as?
म सबसे लुकाकुलाई लोनमा पठाउँदाखेरि पनि पठाउनु नहुने हो, त्यो बेलामा नि गल्ती नै भएको। मैले लुकाकु त चेल्सीमा स्ट्राइकरको अभाव भइरहेको थियो, लुकाकुलाई लोनमा पठाएपछि लुकाकु उता एभर्टनमा पुरा फर्म थियो राम्रो, त्यस्तै राम्रो फर्म थियो, ठिकै छ। अब चेल्सीमा स्ट्राइकर छैन, उता स्ट्राइकरले गोल हानिरहेको छ भनेपछि त अब मिस त भइहाल्छ नि।
सो लास्ट मोमेन्टसम्म लुकाकुको चान्सेसहरू थियो, but Joe Hart was there to save होइन।
छ
सो जो हार्ट पनि अब बर्नलीबाट खेल्दैछन् होइन। So he had good saves नै भन्नुपर्छ,
स्टिल 2-0ले लुज भए पनि गुड सेभ नै हो।
गुड सेभ्सहरू पनि थियो लास्टमा पनि। अब लुकाकुको सेभ त ह्याट्रिक नै हुने चान्सेस पनि थियो लुकाकुको,
लुकाको चान्स धेरै मिस भएको हो नि, एउटा चान्स हो भने त क्लियर चान्स पनि मिस भएको।
क्लियर चान्स मिस भयो। Alright, so अब युनाइटेडमा योपालि यो season do you see finishing for top four
I don't think मैले मान्छे
if they get players अब ट्रान्सफरमा? योपालि ट्रान्सफर पनि भएन युनाइटेडको होइन। So what are they thinking होला त?
अब जोजे मरिनोको मनमा के चलिरहेको छ, यही प्लेयरले चाहिँ म अझै राम्रो गर्न सक्छु कि भन्ने छ, त्यही सान्चेज ल्यायो, मिडफिल्डमा सान्चेज आयो र अझै पनि के अरे टप फर्ममा पर्ला जस्तो त लाग्दैन।
स्यान्चेजले आए होइन मिडमा
मैले उसको गेम हेर्दाखेरि त्यो लेभलको गेम छैन युनाइटेडमा अहिले।
छैन है। यसो अब धेरै नै वर्कआउट गर्नुपर्ने हुन्छ युनाइटेडलाई।
युनाइटेडलाई त धेरै नै यदि टप फोरमा पर्ने हो भने still they have to do a lot.
So अब यो गेममा पनि बर्नलीले इक्वल कम्पिटिसन दिएको थियो। अब 50-50 थियो क्या पोजिसन पनि होइन। सो यता 53% जति थियो, 50-50 भन्नुपर्छ हामीले,
बर्नलीसँग म्याच 50-50% थियो, दुईवटा गोल। अब दोस्रोमा
पोजिसन पनि 50-50 नै भन्नुपर्छ।
कति 50 50 53 53 यस्तो छ,
53 थियो या 43 जस्तो थियो, जो it was like हुन्छ नि equally क्या, they are giving tough competition.
इक्वेल नै थियो percent.
So अब गुड विन भन्नुपर्छ युनाइटेडको लागि, मच निडेड विन पनि भन्नुपर्छ हामीले।
मस्ट निडेड हो त्यो, मस्ट निडेड विन थियो त्यो खासै।
यो पनि हारेको भए त खस्कि नै हाल्थ्यो। So congratulations to Manchester United, even though अलिकति मेस्ड अप भयो यो गेम होइन। सो अब चाहिँ let's talk about Spurs. Tottenham हटस्पर्सको वाटफोर्डसँग भएको म्याचको हामी हाइलाइट्स हेरौँ, then we'll talk further. So let's look at Watford versus Tottenham Hotspurs. Alright, so that was 2-1 for Watford against Tottenham Hotspur. Spurs loses against Watford. So Watford is quite being a surprise package this time, होइन। So Ben Foster छ Watford keeper, त्यसै गरी Jose Holebas is doing pretty well. So हिजोको अस्ति गेममा पनि we saw his assist. So Watford surprise element this time.
Maybe हेर्दै के हुन्छ, बट राम्रो खेल्यो अस्ति,
है
एउटा त्यसो ओन गोल पनि थियो। स्टिल टोटनह्याम भनेको त स्पर्स त कम्पिटेटिभ पनि यसपालि मैले टप फोरमा पर्नेमा र टाइटलको लागि त देखिरहेको टिम हो,
देखिरह नै छ, तर जित्न सक्दैन कहिले पनि टाइटल।
स्ट्रङ टिम हो भनौँ। अब टप फोरमा पनि पर्छ नै जस्तो लाग्छ टोटनह्याम। र अस्ति वाटफोर्डसँग हार्नु चाहिँ वाटफोर्डको चाहिँ लक
सो वाटफोर्ड वाज अब गुड नै भन्नुपर्छ हामीले होइन, gave a tough competition to Spurs.
गुड good.
So स्पर्सको लागि अब ह्युगो लरिसको एब्सेन्स पनि थियो होइन। सो माइकल भर्मले खेले, सो लरिसको इन्जुरीले पनि हुनसक्छ।
लरिसको इन्जुरीले चाहिँ भयो चाहिँ नभनौँ होइन, वाटफोर्डले राम्रो खेल्यो भनौँ त्यो दिनको म्याचलाई।
सो इभन केनले पनि त्यस्तो हुन्छ नि लाइक राम्रो दिन सकेन, यो was out of pace के this time, so
छैन। त्यही टोटनह्यामले आफ्नो अनुसारको गेम खेलेन अस्ति। उसको केनको गेम पनि त्यस्तो देख्नु पाइएको थिएन। डिफेन्स पनि हेऱ्यो भने त डिफेन्स पनि विक थियो र वाटफोर्डले राम्रो खेल्यो।
weak थियो। सो अब लुकस मोरा होइन, सो यो प्लेयर he is like हुन्छ नि like being good for Tottenham till now नै भन्नुपर्छ होइन।
मोरा
सो त्यो गोल पनि हुनु उसकै भएको थियो जस्तो पनि थियो, but it was own goal होइन।
गोल थियो।
सो त्योभन्दा पहिलाको म्याचहरूमा पनि गोलहरू आइरहेको छ। So he is being the key player this time for Spurs, playing time पनि पाइरहेको छ अब सनको एब्सेन्समा।
सनको हुनसक्छ राम्रो। अस्ति दुई गोल पनि लुकास मोराकै हो नि। हेरौँ हेर्दै जाऊँ के हुन्छ भन्ने कुरा।
सो अब
अहिले चाहिँ यो मैले भन्न अहिले चाहिँ यो यस्तो छ भनेर म अझै पनि टप फाइभमा
सन अब आउनेवाला, he won that Asian गेम्समा पनि होइन, he won the first prize gold medal. So अब कमब्याक भएपछि स्पर्स पनि अब स्ट्रङ बन्नेवाला छ होइन।
सनको कमब्याक भएपछि त अझै स्ट्रङ बन्ला, अझै स्ट्रङ बन्ला हेरौँ।
सो अब गोल्ड मेडल विनर आउँदैछ।
केन पनि बिस्तारै फर्ममा आउँदैछ, उसको
सो केनको अलमोस्ट क्रस चाहिँ ब्रेक भयो,
भएर ब्रेक भयो, ब्रेक भयो, लास्टमा ब्रेक भयो।
सेप्टेम्बर क्रस हुने क्या भन्नुहुन्छ अब होइन।
बिस्तारै केन बिस्तारै फर्ममा आउँदैछ। स्ट्रङ म भन् टोटनह्याम स्ट्रङ टिम छ कि
So we see Tottenham in top 4.
top
So त्यसै गरी आर्सनल, कार्डिफ भर्सेस आर्सनल पनि भएको थियो। आर्सनलको पनि भन्छ लाइक मिक्स ब्याग भइरहेछ गेम विक 4सम्मको रिजल्ट्सहरू, नतिजाहरू। सो आर्सनल 9th प्लेसमा छ अहिले। So 3-2, there was also a good win for Arsenal against Cardiff City,
lucky win,
lucky win.
Good win भन्दा पनि
So कार्डिफले पनि राम्रो, not just Cardiff होइन, जो अब यो पालि प्रिमियर लिगमा परेको टिमहरू छ, they are giving good competition.
राम्रो च्यालेन्ज दिएको।
Cardiff भयो, वुल्भ्स भयो, फुलह्याम भयो
गुड कम्पिटिटर, त्यसै त माथि आएन नि त, गुड कम्पिटिटर हो यिनीहरू।
है।
र आर्सेनलको गेम पनि अझै मिक्सअप छ गेम, यस्तो कस्तो गेम पर्फर्मेन्स गर्छ, कस्तो खेल्छ, कुनमा मिक्सर म्याचमा छ, अब कुन गेम खेल्दैछ भन्ने कुरा अझै भन्न सकिन्न।
मिखितारियन बेन्चमा थियो अस्ति।
र त्यस्तो स्ट्रङ पनि देखाएको छैन मैले यति बेला आर्सेनललाई। यो बेला
Right, so like I said, so को पनि राम्रो पर्फर्मेन्स हामीले अस्ति देख्यौँ होइन। So Arsenal, where do you see this time?
Top 10,
Surely top 10 भन्नुभयो यहाँले,
top 10, no top 4, top 10,
not top 6,
top 10 भनेपछि टप 6मा, not in top 4 है, not in top 4।
top 10, not top 4. Okay, so अब नयाँ कोचको नयाँ अब हुन्छ लाइक अलिकति अब आर्सनललाई यत्रो भन्छ लाइक अब वेङ्गरको हिस्ट्री नै थियो आर्सनलमा, त्यसपछि नयाँ कोच आएपछि अलिकति बन्दैछ,
ट्याक्टिक्स, उसको ट्याक्टिक्स बन्दै होला सायद। अब चाहिँ कुन प्लान ए प्लान फेल खायो, बी प्लान फेल, अब अर्को प्लानमा आउला, अब हेरौँ।
त्यो नि हुनसक्छ।
अब गेम विक 4 भयो भर्खर होइन, स्टिल 38 गेम विक छ भने
Alright, so let's see अब के के हुन्छ फर the international break छ अहिले होइन। सो त्यसपछिको फिक्चर्सहरूमा के हुन्छ we'll have to see.
अहिले छ
So Fantasy Premier League कति पोइन्ट छ यहाँको?
यसपालि 56 अहिले।
56. सो को थियो यहाँको क्याप्टन?
क्याप्टन हाजर्ड अहिलेसम्म चाहिँ मेरो फ्यान्टासीमा अहिलेसम्म मलाई फ्यान्टासीमा बचाएको उसैले हाजर्डले 22 पोइन्ट्स आयो यसपालि।
Hazard gave 22 points. 22 points Hazardको तर्फ आयो। सो डिफरेन्सियल प्लेयर को थियो यहाँको?
अलोन्सोबाट आयो, अनि सबाट आयो यताबाट।
Alonso. I regret for not keeping Alonso in my squad. I just got 41 points.
अनि you are Chelsea fan and not taking Alonso for the defense.
So मेरो मात्र 41 points आयो, but I'm so disappointed because Mkhitaryan was benched, Zaha didn't play, धेरै नै मेरोमा खेलेन, वालकोटको पनि राम्रो भएन।
मेरो पनि थियो।
Alright, so यहाँहरूको गेस एन्ड विन पनि छ होइन। सो हाम्रो रवि तिमल्सिनाजी पनि आउनुभएको थियो हाम्रो सोमा। सो गेस एन्ड विनको अब यहाँले के गर्दै हुनुहुन्छ? सो how is working अब चाहिँ?
हामी सबैलाई इन्टरटेन दिन खोजिरहेको छौँ। हाम्रो भनेकै सबैलाई इन्टरटेन गराउँ। हामी not only चाहिँ प्रिमियर लिग, हामीले फ्यान्टासी अहिले चाहिँ फ्यान्टासी लिग गरिरहेको छौँ गर्न चाहिँ, र हामीले चाहिँ प्रत्येकपल्ट नेपालको म्याच भएको बेला हेर्नुहोस् अहिले चलिरहेको छ एसिया कप क्वालिफायर, त्यसमा पनि चाहिँ गिभ अवे भइरहेको छ नेपालको म्याच अनुसार कसले कति विकेट लियो, कसले कति जित्यो, कति जित्यो, त्यो अनुसार नै हामी चाहिँ हाम्रो चाहिँ खास मेन चाहिँ जुन लक्ष्य भनेको सबैलाई इन्टरटेन गराइहालौँ न, यसबाट चाहिँ
So Guess and Win is giving the gift aways पनि होइन?
गिफ्ट अवेज पनि छ। हामी अब अस्ति ओडिआई म्याचेसहरू भयो, त्यसमा पनि हामीले पारसबाट साइन भएको टी सर्टहरू पनि दियौँ। अब अहिले पनि एसिया कप क्वालिफाई भएको छ। बिसाइड्स यो अहिले फ्यान्टासी प्रिमियर लिग है, फ्यान्टासी प्रिमियर लिग त छँदैछ हामीसँग 150 मेम्बर हुनुहुन्छ त्यो लिगमा, र हामीले चाहिँ हेड टु हेड पनि छ त्यसमा ग्रुप एचसम्म।
So it's doing pretty well. म पनि छु त्यो ग्रुपमा।
एकदमै तपाईँ हुनुहुन्छ, रमाइलो छ।
रमाइलो गर्ने हो एउटा चाहिँ, खासै न हामीलाई बेनिफिसियल छ, स्टिल हाम्रो त टाइम पनि लस भइरहेको छ त्यहाँ, कसलाई कुन कुन पोजिसनमा आयो, कसलाई के गर्नुपर्छ, अब सल्लाह भइरहेको हुन्छ, यता गरेर हुन्छ उता।
सो एभ्री विक जुन फ्यान्टासीको थ्रुबाट यहाँले गिफ्ट्सहरू दिनुहुन्छ नि होइन, सो एभ्री विक चाहिँ के आधारमा यहाँको गिफ्ट्सहरू गइरहेछ?
त्यो चाहिँ जुन गेम विकमा जसको पोइन्ट धेरै आयो त्यो पोइन्टलाई चाहिँ हामीले त्यो धेरै पोइन्ट ल्याउनुलाई चाहिँ एउटा चाहिँ उसको अब उहाँको कुन चाहिँ फेभरेट क्लब छ उहाँ त्यही अनुसारको हामीले एउटा गिफ्ट टी सर्ट जर्सी चाहिँ गिफ्ट दिइरहेको छौँ।
गिफ्ट दिइरहनु भएको छ। सो मेन प्राइस चाहिँ
मेन प्राइज फाइनलमा जो विनर हुन्छ फर्स्ट सेकेन्ड थर्ड फोर्थलाई क्लासिकल लिगको र अनि हेड टु हेड हाम्रो छ ABCDEFGHसम्म छ गरेर उनीहरूको फर्स्टलाई। अब त्यो चाहिँ यही प्राइज भनेर फाइनलाइज भइसकेको छैन, हामी जे भने
दिन्छौँ।
it will be surprise.
so यहाँ आफू चाहिँ कुन पोजिसनमा हुनुहुन्छ गेस एन्ड विनको?
Big. क्लासिकलमा हेर्ने भए त 105मा छु म।
आइएम अलिकति म धेरै नै अगाडि छु त्यसो भए त।
मेरो तपाईँ त कहाँ माथि 15तिर कता हुनुहुन्छ होइन? मेरो सल्लाह अनुसारको पर्फर्मेन्स पाइनँ, पोग्बाको पर्फर्मेन्स पाइनँ, मिडफिल्डमा अलिकति बढी डिपेन्ड भएको मिडफिल्डमा थियो, मिडफिल्डमै भएन र स्ट्राइकमा मेरो मोराटा छ, मोराटा अब Morata अझै गर्छु जस्तो लागिसकेको छ,
You should replace Morata अब चाहिँ। It's time. Alright, so all the best यहाँको।
अझ ट्राई गर्छु, लेट्स हेरौँ कतिसम्म चाहिँ हुँदै रहन्छ।
So all the best यहाँको फ्यान्टेसीको लागि। So hope you get good points and get the अब win होस् होइन, गेस एन्ड विनको पनि लागि पनि, गेस एन्ड विनको लागि पनि all the best.
तपाईँलाई पनि
So thank you so much आज हाम्रो सोमा आउनुभयो। Thanks a lot.
एकदम धन्यवाद, मलाई यहाँसम्म आएर बोल्ने मौका दिनुभयो, एकदम खुसी लाग्यो।
Thank you.
Thank.
Name of the game. The name of the game.